जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? खुसी हुनुहुन्छ कतिजना?
आमेन।
खुसी हुनुहुन्छ?
आमेन। हामी खुसी छौँ।
हृदय खोलेर भनौँ, म खुसी छु।
म खुसी छु।
म मेरो प्रभुलाई भेट्न आएको हो आज बिहान।
म मेरो प्रभुलाई भेट्न आएको आजको दिन।
साँच्चै हो त?
Yes, amen.
प्रभुलाई भेट्न आएको साँच्चै हो नि?
Yes, amen.
उहाँ जिउँदो हुनुहुन्छ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई के लेखेको छ? भेटु। म कहिले गएर परमेश्वरलाई त्यो तृष्णा आज बिहान तपाईँहरूमा छ कि छैन? त्यो तृष्णा, परमेश्वरलाई कहिले गएर भेटौँ, प्रभुको नजिक कतिखेर जाउँ, त्यो उत्सुकता, त्यो तिर्खा तपाईँमा छ कि छैन? आज बिहान हजुरहरूले प्रार्थना गर्नुभयो होला, म मण्डली जानेछु। कतिजनाले गर्नुभयो? प्रभु म जाँदैछु, प्रभु तपाईँलाई भेट्नको लागि भन्नुभयो। मैले भनेर होइन, हजुरले भन्नुभयो म प्रभुलाई कहिले गएर भेट्नु। आजको दिन परमेश्वरले नदेखाउनु भएको भए तपाईँ र मैले यो दिन देख्न पाउने थिएनौँ। प्रभुले आजको दिन तपाईँ र मलाई देखाउनु भयो, यसै कारण तपाईँ र मैले यो दिन देखेका छौँ। प्रभु येशू ख्रीष्ट जब क्रुसमा चढ्दै हुनुहुन्थ्यो, लगिँदै हुनुहुन्थ्यो, उहाँलाई धेरै गाह्रो थियो, धेरै दुःख हुँदै हुनुहुन्थ्यो तपाईँ र मेरो लागि। त्यति मात्रै होइन, क्रुसमा लगिनु भयो, चढाउनु भयो, क्रुसमा लगिनु भयो, चढाउनु भयो उहाँलाई। कति प्रियहरू, कति दुःखहरू उहाँलाई प्रियहरू, कति पीडा भयो होला। आज तपाईँ र मलाई सानो एउटा सियोले घोच्दा कति दुख्छ, कति दुख्छ नि। एउटा सियोले घोच्दा उहाँलाई उच्च कोरा लगाइयो अनि उहाँलाई लगिँदै थियो। उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो, मलाई पिउन दिनु। अनि मानिसहरूले के गरे नि उहाँलाई? त्यो अमिलो चुक थियो है, त्यो गाउँ गाउँमा उसरी अमिलो दिँदा कस्तो होला त? एकछिन महसुस गर्नुहोस् त प्रिय। सानो चोट लागेको छ हाम्रो हातमा थोरै नुन हाल्नुहोस्, कस्तो हुन्छ होला? धेरै केवल तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो लागि म मेरो परमेश्वरलाई कहिले गएर भेटौँ। त्यो परमेश्वर तपाईँ र मेरो लागि ज्यान दिनुभएको परमेश्वरको लागि तपाईँ र म यहाँ आएका छौँ। हामी देखिरहेको छौँ हाम्रो बिचमा होइन, छरिरहेको अन्नलाई चाहिँ टिपेर लगिएको ठाउँ जस्तै हामी देखिरहेको छौँ, दाँतो देख्नुहुन्छ। तर तपाईँ र मेरो तृष्णा कति छ मेरो प्राण परमेश्वरको निम्ति तपाईँ र मलाई त्यो परमेश्वर आज तपाईँ र मेरो निम्ति यस संसारमा आउनुभयो, तपाईँ र मलाई उचाल्नको निम्ति। हामी थाहा गरौँ प्रियहरू, हामी थाहा गरौँ यो समय प्रभुले कति कष्ट भोग्नु भएको छ यस संसारमा। किन चाहिँ उहाँ आउनुभयो, के को लागि आउनुभयो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। के भनेको छ? त्यसले अनन्त जीवन पाओस्। म कहिले गएर उहाँलाई भेट्नु हो के? त्यो परमेश्वर तपाईँ मलाई प्रेम गर्नुभएको परमेश्वर कहिले गएर भेट्नु? त्यो तृष्णा तपाईँमा हुनुपर्दछ। त्यो जीवित परमेश्वरको निम्ति देखाउनु तपाईँमा पर्दछ। जब हामी मण्डली आउँछौँ, आउनुभन्दा अगाडि एक हप्ता हुन्छ है बाँकी, त्यो समयमा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार हुँदै जान्छ। शुक्रबारको दिन दोधार हुन्छ, म मण्डली जाउँ कि नजाउँ? हजुरलाई हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? सोमबार आउँछ, म प्रार्थना गर्छु, म जान्छु। मङ्गलबार जान्छु, बुधबार जाने कि नजाने, अनि बिहिबार आज अहो त्यो काम छ। शुक्रबार आउँछ, त्यो काम त गर्नुपर्छ। शनिबार आउँछ, म त्यो काम त गर्नै पर्छ। आइतबार जाने कि नजाने? त्यो तृष्णा, म परमेश्वरलाई कहिले गएर भेटौँ, परमेश्वरलाई कहिले गएर भेटौँ, त्यो प्रेम, उहाँको प्रेमलाई हामी के दिन सक्छौँ?
उहाँको प्रेमलाई हामी के दिन सक्छौँ? हामी के गर्न सक्छौँ? त्यो ठुलो प्रश्न छ। आजको दिन, आजको समय, यो ठिक समय उहाँको जिउँदो वचन, जिउँदो रोटी हामी लिन गइरहेका छौँ। अनि यो रोटी हेर्दा सामान्य लाग्छ। कतिजना अयोग्य रीतिले लिएका छ, ती मरिसके। भनेको मतलब उनीहरू रोटी लिए, ख्याल ख्यालमा रोटी लिए, खाए, पिए, दाखरस पिए, उनीहरूले ख्याल ठट्टा ताने ठाने, तर त्यसमा जीवन छ भन्ने कुरो उनीहरूले बुझ्न सकेन। उनीहरूले जीवन छ भन्ने कुरो बुझ्न सकेन। उनीहरूको आत्मा चाहिँ के भयो? शरीरमा मरेन, तर आत्मा चाहिँ मिलाएर गयो। हामी भोजको भोजमा छौँ। यो समय, त्यो समय हामी लिँदैछौँ। अनि यसलाई सोच्नु, यस समयमा एकछिन तपाईँहरू सोच्नुहोस्, प्रभु मेरो निम्ति तपाईँले के गर्नुभयो? हैन? त्यो बिउहरू उहाँले छर्नुभयो, कति ढुङ्गेकी बगरमा, गाडागाडीमा, बाटोमा, त्यति मात्रै नभएर मलिलो माटोमा। आज बिहान तपाईँहरूमा त्यो मलिलो माटो बन्न सक्छ कि सक्दैन? हामी सोचौँ, बन्न सक्छ कि सक्दैन? मेरो परमेश्वरलाई म कहिले गएर प्रेम, होइन, बन्न सक्छ सक्दैन? त्यो विचार गरौँ, त्यो विचार गरौँ। आज बिहान हामी समयमा हामी सबैजना एकछिन प्रार्थना गर्नेछौँ। जतिजना बप्तिस्मा भएको छ हामी सबै उठ्छौँ। जतिजना बप्तिस्मा भएको छैन बस्नु होला, बप्तिस्मा भएको उठ्नु होला। हामी एकछिन प्रार्थना गरौँ, प्रभु म योग्यको छु कि छैन? उठ्न सक्नुहुन्छ? म योग्यको छु कि छैन? तपाईँको टेबलको भागीदार हुन लायकको छु कि छैन? एकछिन सोच्नुहोस्। हालेलुया।